पर्वतको पैयूँ गाउँपालिकामा धान बाली नष्ट गरिएको छ। पैयूँ गाउँपालिका वडा नम्बर 3 बेउलीबास केलुङ स्थित खेतमा लगाइएको धान बाली अज्ञात समूहले नष्ट गरेका हुन्। वडा नम्बर 3 बेउलीबासका रामप्रसाद भूषालको करिब 7 रोपनी खेतमा लगाइएको धान बाली नष्ट गरिएको छ। खेतको आली खन्ने, रोपेको धान उखेलिदिने, खेतमा ढुङ्गा फालेर धान बाली नष्ट गरिएको भूषालले बताए। धान बाली कसले नष्ट गरेको भन्ने थाहा नभएको उनको भनाइ छ।
19 र 20 गते असारको रोपेको खेत हो। अनि त्यो मेरो 7 अब हेरी यति ढुक्क हेरी यति रोपनी भनेर त्यति याद छैन अहिले। अनि 7 रोपनी जति जग्गा त्यो त्यहाँ पक्कै पनि 7 रोपनीभन्दा बढी होला, कम छैन, त्यस्तो छ। अनि त्यहाँ 31 गते मासान्तरका दिन राति 8 बजेसम्म, 8, 8:15, 8:30सम्म हेरी यही मेरो छोरो कान्छो छोरो हो, गोरु जोत्न गएको थिएँ। ती गोरु उहाँ जस कहाँ गएको थिएँ ती फुकेर आउनलाई ढिलो भयो र ती गोरुलाई बाँधेर अनि घाँस हालिदिएर जाँदाखेरि 8, 8:15को समय भएको थियो पक्कै पनि त्यहाँ। किन म छोरालाई पहिला सम्पर्क हुन सकेन भन्यो। त्यसमा आली खन्ने काम भयो, रोपो उखेल्ने काम भयो, अनि बाटाका ढुङ्गा पनि घरमा फाल्ने काम भयो, उपल्ला गराका ढुङ्गा पनि तलतिर फाल्ने काम भयो। अरू कसैको त्यहाँ छोइएन, मेरो मात्रै भयो।
तपाईँको मात्रै भयो?
अरूको छोइएन भन्दाखेरि त्यसरी 4 कुवा खन्ने, अनि तलतिर गएर अर्काको त्यहाँ 4वटा 5वटा बोरा फाल्ने काम भएको छ अलि तलतिर। त्यो सङ्केत देखाएको कुरा हुन्थ्यो।
धानबालीमा विध्वंस मचाउनेहरूलाई खोजी गरी कारबाही गर्न भूषालले वडा नम्बर 3 को कार्यालय र इलाका प्रहरी कार्यालय हुवासमा समेत निवेदन दिएका छन्। तर उनीहरू को हुन् भन्ने नखुलेको र अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय हुवासका प्रहरी निरीक्षक विजय कुमार सिंहले जानकारी दिए। सिंहका अनुसार प्राय यस्ता घटना व्यक्तिगत रिसिबीका कारण हुने र यो घटनाको प्रकृति हेर्दा पनि मानसिक सन्तुष्टिको लागि मात्रै गरिएको भन्ने बुझिएको छ।
यो असार 31 गते राति यो पैयूँ गाउँपालिका वार्ड नम्बर 3 बस्ने रामप्रसाद भूषाल हुनुहुन्छ साहब। उहाँको खेतमा चाहिँ खेतको आलीहरू भत्काइदिने अनि चाहिँ रोपेको बिउहरू खेलिदिने भन्ने जो खबर आएपछि हाम्रो अनुसन्धान टोली त्यो ठाउँमा खटिएर गयो। गएर चाहिँ त्यहाँ प्रारम्भिक अनुसन्धान त्यहाँ गर्यो। प्रारम्भिक अनुसन्धानको क्रममा उहाँसित, जसको खेत हो रामप्रसाद भूषालजीसित, कसबाट यो चाहिँ भएको हुन सक्छ भन्ने कुरा सोधपुछ, तपाईँको कसैसित रिस छ कि, तपाईँलाई देखेर कसैसित जलन हुन्छ कि, त्यस्तो टाइपको मान्छेहरू को छ भनेर भन्दाखेरि उहाँले कसैमाथि हाम्रो शङ्का छैन, बुझिराखेको छौँ, त्यस्तो थाहा पायो भने तपाईँहरूलाई जानकारी गराउँछु भनेर भन्नुभयो। अब घटनास्थलको स्टडी गर्दाखेरि के देखिन्छ भन्दाखेरि यो मानसिक फाइदा, किनभने कुनै पनि अपराध हुँदाखेरि शारीरिक, मानसिक, आर्थिक बिना कुनै उद्देश्यको कुनै पनि अपराध हुँदैन। यसको उद्देश्य भनेको मानसिक सन्तुष्टि लिनको लागि यो घटेको घटना हो र भन्ने निष्कर्षमा हामी पुगेछौँ र यसैलाई बेस बनाएर हामी अनुसन्धान गरिराखेका छौँ। अहिले तत्कालै अब यही हो भनेर चाहिँ खुलिसकेको छैन, त्यसलाई खुलाउने प्रयास हामी गरिरहेका छौँ।
धान खेतमा भएको यस्तो विध्वंस मचाउने विकृति गरेकाहरूको खोजी गर्न प्रहरीसँग छलफल भइरहेको वडा नम्बर 3 का अध्यक्ष विष्णु काफ्लेले बताए। यस्ता घटनाहरू अन्य ठाउँमा पनि घट्न सक्ने भएकाले अपराधीलाई यथाशक्य पक्राउ गरी कारबाही गर्न वडाले प्रहरीसँग समन्वय गरेको वडा अध्यक्ष विष्णु काफ्लेले जानकारी दिए।
समाजमा नसुहाउने किसिमको जुन व्यवहार छ त्यसमा चाहिँ प्रहरी रिपोर्ट भइसकेको छ र प्रहरीसँग पनि हामी चाहिँ दिन प्रतिदिन भेटघाट गरिराखेका छौँ। कहाँ पुगिराखेको छ भन्ने केस चाहिँ छानबिनको प्रक्रियामै छ र जहाँसम्म अब लगभग यो चाहिँ पत्ता नलाग्ने स्थितिमा छैन, पत्ता लाग्छ। तर चाहिँ अब हामीले पनि परिवारसँग पनि के भनेका छौँ भने रामप्रसाद बुवासँग पनि तपाईँलाई कुनै व्यक्तिसँग त्यस्तो कुनै रेसिपी कहीँ कतै झगडा भएको, कहीँ कतै चाहिँ त्यस्तो इसिबी रिबी राखेको चाहिँ मान्छे छ भने कहीँ कतैबाट हामीलाई चाहिँ अब आफ्नो एउटा सङ्केत दिनुहोस्, मान्छे चिनाउने प्रयास गर्नुहोस्, त्यसबाट हामीलाई पनि सहज हुन्छ भनेर प्रहरीले पनि भनेको छ। र मैले पनि वडाको तर्फबाट फुल्ली यो केस चाहिँ सार्वजनिक केस भएको कारणले यो आज यहाँ मात्रै होइन, भोलि अर्को अरू कसैसँग पनि घट्न सक्ने विषय भएको कारणले चाहिँ यसलाई सिरियसली लिएको छु र यसलाई चाहिँ छिटै हामी चाहिँ निवारण गरेर एउटा चाहिँ यो अपराधीलाई पक्रने दिशामै छौँ हामी।
असार 20 गते रोपिएको 7 रोपनी खेतमा असार 31 गते राति अज्ञात समूहले धान बाली नष्ट गरेका थिए। करिब 30 मुरी धान उत्पादन हुने खेतमा आली खनिदिने, ढुङ्गा फाल्ने, धान उखेल्ने जस्तो अपराध गर्ने अपराधी जोसुकै भए पनि कारबाही गर्न सरकारवालाहरूले समेत आवाज उठाएका छन्। भूषालको खेत वरिपरि अरू व्यक्तिहरूको खेत भए पनि ती खेतमा भने क्षति गरेका छैनन्।